आज सोमबार पोखरा महानगरपालिका वडा नम्बर 22 लुकुङस्वारेका किसानलाई बिहानैदेखि हतार छ, किनकि आज महानगरको कृषि एम्बुलेन्स 10 बज्दा नबज्दै तरकारी लिन आइपुग्छ। बिहान 9 बजेपछि गाउँमै रहेको श्री रातीपोखरी कृषि उपज सङ्कलन तथा बिक्री केन्द्रको ढोका खुल्छ। अनि आफूले फलाएका ताजा तरकारी टिपेर डोकोमा बोकी किसानहरू आउने क्रम सुरु हुन्छ।
कि त केही पनि होइन कि त्यो खुवाउँछ कि हेर्नु त है।
अहिले त हुँदैन, त्यो अरू चिज खान यो पाँदा
ओ साग, तोरीको साग, सबै रायो साग सबै चाहिँ
गाउँका किसानहरूले नै प्रति किलो 1 रुपैयाँ दिने गरी सङ्कलन केन्द्रमा एकजना हिसाब किताब राख्ने मानिस राखेका हुन्छन्। किसानहरू आउँछन्, डोको बिसाउँछन् अनि तरकारी जोग्दै परिमाण टिपाउँदै आआफ्नो स्थानमा तरकारी राख्न थाल्छन्। 10 बजेपछि पोखरा महानगर कृषि महाशाखाको एम्बुलेन्स आइपुग्छ। एम्बुलेन्सबाट तरकारी राख्ने क्यारेट झारेपछि एम्बुलेन्सका चालक सङ्कलन केन्द्रका हिसाब राख्ने मानिसलाई अघिल्लो पटकको हिसाब बुझाउन थाल्छन्। पोखरा महानगरपालिकाद्वारा सञ्चालित कृषि एम्बुलेन्स यस गाउँमा हप्ताको सोमबार र बिहिबार गरी 2 पटक पुग्छ।
नमस्कार, मेरो नाम सुरज चिलवाल, म पोखरा महानगरपालिका कृषि शाखामा सूचना अधिकारीको रूपमा छु। अब आज हामी यो रातीपोखरी सङ्कलन केन्द्रमा हामी यसमा हेर्न आएका थियौँ। यो चाहिँ हाम्रो रातीपोखरी सङ्कलन केन्द्रमा कृषि एम्बुलेन्सबाट हप्तामा 2 दिन शुक्रबार र सोमबार चाहिँ हामी यहाँ चाहिँ तरकारी सङ्कलन केन्द्रमा हामीले एम्बुलेन्स पठाउँछौँ। अब यसमा चाहिँ वार्षिक हाम्रो करिब 60,000 किलो 60 टन चाहिँ तरकारी यहाँबाट चाहिँ कृषि एम्बुलेन्सले बजारसम्म लान्छ र यति धेरै हाइटमा लगभग 1300 मिटर हाइटसम्मको तरकारीहरू उत्पादन भएको चाहिँ बजारमा लाँदाखेरि चाहिँ सम्पूर्ण उपभोक्ताहरूले एकदमै स्वादिलो राम्रो भन्ने चाहिँ त्यस्तो हामीलाई जवाफ आएको छ। र यसरी कृषि एम्बुलेन्सले सिधै बजारमा लगेर बिक्री वितरण गर्दाखेरि अब बिचमा केही पनि अर्को बिचौलिया भनिन्छ त्यो नभएपछि अलिकति सस्तो पनि र गुणस्तरीय चाँडै चाहिँ उपभोक्ताले पनि पाउने कारणले गर्दाखेरि एकदम यो प्र्याक्टिसलाई राम्रो मानिएको छ। र यसमा हाम्रो कृषि एम्बुलेन्सले लगभग हाम्रो यो 3 वर्ष भयो होला यो सङ्कलन केन्द्रबाट लगभग 30 जना किसानहरू हुनुहुन्छ, उहाँहरूले सङ्कलन गरेको बजारसम्म लगेर बिक्री वितरण पनि गर्ने व्यवस्था गरेका छौँ। अब मूल्यको रूपमा चाहिँ उहाँहरूले मन्डी लगेर जतिमा उहाँहरूले बिक्री गर्नुहुन्थ्यो त्यही मूल्य चाहिँ कृषि एम्बुलेन्सले यहीँ दिन्छ। त्यसले गर्दाखेरि किसानलाई समयको बचत, बिक्री गर्नको लागि समयको बचत पनि भएको छ।
कृषि उपजलाई सुरक्षित तवरले बजार र उपभोक्तासम्म पुर्याउन महानगरले 3 वर्षदेखि पोखरामा कृषि एम्बुलेन्स सञ्चालन गर्दै आइरहेको छ।
नमस्कार, मेरो नाम दिलकुमारी पौडेल। अब घर यहीँ अब लुकुनसारै भयो, रातिपखरी कृषि उसमा। अब यो कृषि एम्बुलेन्स आएबाट त हामीलाई त धेरैभन्दा धेरै सुविधा पाइएको छ। 1-2 किलो भए पनि लिएर आउन पाइएको छ भने हामीले त हप्तामा एक भारी त प्रायः धेरै किसानकै भइरहेको छ। काउली, बन्दा, ब्रोकाउली, साग, अब यस्ता सिमीहरू, इस्कुसहरू, लौका सबै तरकारी यहीँ बेच्न पाइयो। बारीमा कुहिएर जान तरकारीहरू अहिले कुहुन पाएको छैन। बजार लान हामीलाई गाह्रो थियो होइन, अहिले धेरैभन्दा धेरै सुविधा दियो। अब यसमा त हामी धेरैभन्दा धेरै खुसी छौँ।
म दुर्गा पौडेल। घरमा लाएर नजिक यहाँ एम्बुलेन्स आउनाले हामीलाई धेरै फाइदा छ। यो बोकेर हामी बजार जान नि कोही भ्याइन्थ्यो, कोही भ्याइन्थेन, यहाँ आउनाले हामीलाई धेरै सुविधा भएको छ।
नमस्कार, म अग्निमाया बराल, रातिपोखरी, यो हाम्रो रातिपोखरी सङ्कलन केन्द्रको अध्यक्ष हो। अनि हाम्रो यो सङ्कलन केन्द्रमा एम्बुलेन्स आउन थालेको अहिले हाम्रो 3 वर्ष पुग्छ वैशाखको 4 गते। हाम्रो यो सङ्कलन केन्द्र पहिला बनेको भनेको कोएका भन्ने एउटा कोरियन संस्थाबाट अनुदानमा आएर हामीले माग गरेर सङ्कलन केन्द्र बनियो। अनि हामीले व्यापारीलाई दियौँ, व्यापारीलाई दिँदाखेरि हामीहरूलाई धेरै घाटा भयो, व्यापारीले पैसा नदिने। अनि हामी यस्तै आत्तिएको बेलामा महानगर प्रमुख मनोहर सरले कृषि एम्बुलेन्सको एउटा धारणा ल्याउनु भयो। अनि त्यो कृषि एम्बुलेन्सले हाम्रो निरन्तर 3 वर्षदेखि सेवा दिन थालेको, अहिले निरन्तर राम्रो गरेको छ। हप्ताको दुईचोटि आउँछ, एकपटक सोमबार र अर्को पटक शुक्रबार। हामी किसानहरू छरिएर, हामी व्यवसायिक किसान भनेर धेरै छैनौँ, 10 जना जति छौँ। अनि छरिएका गाउँभरिका छरिएका किसानहरू, बजारमा जान नसक्ने अवस्थाका किसानहरूले यो ठाउँमा आएर 2टा मुठा 4वटा मुठा आफ्नो खानाका लागि तयार गरेको साग बढी भयो भने यहाँ ल्याएर बेचेर चिनी साबुन गर्न पाउनु भएको छ।
एम्बुलेन्सले पोखराको शान्तिवन स्थित तरकारी तथा फलफुल बजारले दिएको मूल्यमै गाउँबाट किसानको तरकारी लैजान्छ र बिक्री गरेर अर्को पटक आउँदा अघिल्लो पुरा रकम एक एक हिसाब गरेर किसानलाई दिने गर्छ।
अलि देखाउनु न, यता भन्नु।
गाउँमै उत्पादन भएका तरकारी सहरका चोक चोकमा पुर्याउने मात्र होइन, ती तरकारी खान योग्य छन् कि छैनन् भनेर बेला बेलामा कृषि महाशाखाले परीक्षणको व्यवस्था पनि मिलाएको हुन्छ। आज त्यस्तै संयोग मिलेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रकको घुम्ती टोली सङ्कलन केन्द्रमै पुगेर तरकारीमा विषादीको परीक्षण गर्न थाल्छ।
जति हामी उपभोक्ता छौँ, खान्छौँ, हामी जे जे हामी खानेकुराहरू, खाद्यवस्तु सामग्रीहरू जे जे उपभोग गर्छौँ, पकाएर दिनरात हाम्रो चुलोमा पकाएर खान्छौँ, ती सम्पूर्ण चिजहरू चाहिँ हामीले खाइरहेको खानेकुराहरू चाहिँ स्वच्छ छ कि छैन भन्नुको मतलब हामीले खाइसकेपछि त्यसले हामीलाई रोग लाग्छ कि लाग्दैन, हामी हाम्रो सन्ततिहरूलाई हाम्रो पुस्ताहरूमा होइन त्यो रोगहरू चाहिँ नसरोस्, नफैलियोस्, हामीले एकदम स्वस्थ जीवनयापनको लागि चाहिँ खुसियाली जीवनयापनको लागि स्वस्थ खानेकुरा चाहिँ हामीले आहार खाउँ भन्ने उद्देश्यले नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको एउटा विभाग हो यो। यसले चाहिँ जति पनि उत्पादन हुन्छ, हामीले सेवन गर्छौँ, त्यो सबै सेवनहरूमा स्वच्छताको हिसाबले, स्वच्छ भन्नाले अब के बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि हामी त्यो खाएपछि हामी बिरामी चाहिँ हुने छैनौँ भन्ने कुरा।
परीक्षण पश्चात खान योग्य ठहर भएपछि सबै किसान मिलेर एक एक गर्दै अघि बोकेर ल्याएका तरकारी एम्बुलेन्समा लोड गर्न थाल्छन्।
र एम्बुलेन्स किसानका ताजा तरकारी बोकेर पोखरा झर्ने तयारी गर्छ।